बिताउने आमा बाउसँग हो कि मसँग हो त्यो कुरा पनि हो।
माया नगर्ने मलाई, हो माया गर्नु मलाई, माया गर्नु मलाई,
ओ ओ होइन
नगर्ने नगर्ने
जिन्दगी माया गर्नु, माया गर्नु मलाई, माया गर्नु।
ओ यो माया हो माया, माया गर्नु, माया गर्नु, माया माया।
नगर्ने नगर्ने।
दर्शकबिन, माया प्रीति यस्तो बसिरहेको छ अहिले गएर चाहिँ श्रीमान श्रीमतीको।
के भनेर ल्याउनु भएको?
र ऊ हेर्नुहोस् यो
ल्याउनु त
गल्ती भयो,
दृश्यमा
म ल्याएको थिएँ नि, तैँले किन
गल्ती भयो मेरो, मैले जिन्दगी सुधारेँ भन्दैछु त, आइन्दादेखि त्यस्तो गल्ती हुँदैन।
श्रीमतीले गल्ती गरिहाले र पनि म तपाईँलाई अँगाल्छु भनेर अँगालिरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
त्यसलाई कुन रूपमा सजाय दिनुपर्छ मैले तिमीलाई भन्दैछु।
कसरी सजाय दिन्छ?
मैले होइन,
र कस्तो हो त?
मैले त्यो मान्छेलाई मैले कुन तरिका सजाय दिनु गर्नुपर्छ मलाई थाहा छ नि होइन।
तँलाई यति माया हुन्थ्यो भने मलाई किन छोडिदिइस्?
अँगाल्नु यता अलि अँगाल्नु,
छोडेर गएँ बाबा, त्यो मेरो गल्ती भयो होइन, तर माफी दिने नदिने मलाई।
गल्ती भयो नदिने,
होइन दोस्त,
हरेक मान्छेको दोष दिने उयो हुन्छ होइन।
कुनै हातमा पनि म माफी दिन सक्दिनँ।
लु माया गर्नु, माया, लु माया गर्नु, माया गर्नु।
कुनै
छोरा, यी छोरा छ, लो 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 लो
हाम्रो नानी यत्रो छ है, हाम्रो छोरो यत्रो छ होइन,
छोरो यत्रो छ त तैँले किन बुझिनस्?
छोरो यत्रो छ। मैले छोडेर हिँडेँ, मैले
छोरो यत्रो छ तैँले किन बुझिनस्?
हो।
गल्ती गरेँ होइन,
तेरो छोरोको लागि, तेरो मायाको
तपाईँले
गल्ती गरेँ होइन।
लागि, तेरो नाम लिएर, मम्मीको नाम लिएर छोरोले किन तेरो आँसु झारेन?
जिन्दगीको चौतारीमा ममताको छाया, जे भए नि लाग्छ मलाई सन्तानकै
के हो यो?
किन भएन त?
माया। हो होइन, अब त मिडियामा आइसकेको कुरा हो, प्रहरी प्रशासनमा हुलिया निवेदन गरिसकेको हो होइन।
माया छ कि छैन मेरो?
भोलि यसरी भागेर समस्या समाधान हुँदैन
तँलाई आजभन्दा एक हप्ता अगाडि धेरै माया गरेको थिएँ, अब यो असम्भव छ। एक हप्ता टुटेर गयो, मेरो मनबाट तिमी निस्केर गएको मान्छे हौ। हेर, जति माया हुनुहुन्थ्यो मान्छेको मनमा हुन्छ, यता यता राखिँदैन गाँसिएर।
यता आइदियो भाइ, आइदियो लडी।
माया भनेको गाँसेर गाँसिने चिज होइन। हेर, म असम्भव छ यो कुरा।
होइन। यतिसम्म अब उहाँले हेर्नु त यो ओ अलिकति आउनु, अलिकति आउनु, अलिकति आउनु, अलिकति ल्याउनु तपाईँको श्रीमानलाई।
र मैले
ल ओ लु गुड।
माया मान्छेको अगाडि माया होइन, मिडियामा जहिले तहिले बसिरहेको छ होइन,
सबैको समाजको
बस्छ,
सब सारा संसारको अगाडि माया
अगाडि, समाजको अगाडि,
बाँचुन्जेलले बस्छ।
गरेको मैले बालुन्जेलले
यो मेरो छोरो छ
मिडियाको अगाडि
बस्छ मिडियाको अगाडि मैले माया गरेँ।
नि, यसले मुख चलाएर हेर्छ कि भोलिको म यो हुन्छ।
अँगालेर अँगालेर सङ्गालेर यसरी तपाईँ यता आउनु न, यता आउनु
माया गर्नु है, गल्ती भयो होइन, मेरो गल्ती
ए हुँदैन, यो असम्भव कुरा हो होइन।
यसरी
भयो, माफी दिने कि नदिने?
जति माया गर जति जेसुकै गर, यो हुँदैन।
मैले दुईजना मात्रै बसेर मैले गर्नु खोजेको होइन होइन,
मेरो दुईवटा दाजु इन्डियामा हुनुहुन्छ, दुईवटा भाइ उहाँ हुनुहुन्छ, दाई यहाँ हुनुहुन्छ एकजना सानो दाई, भाउजूहरू यहाँ हुनुहुन्छ। भाउजूहरूलाई सम्झाइस् भने, बाबाआमा सम्झाइस् भने म तयार छु।
गल्ती गरेँ, माफी दिने कि नदिने मलाई, म हिँडेँ होइन।
लु आमा लो लो हेर्नुहोस् है, उहाँ श्रीमानको कुरा पनि एकदम राम्रो आएको छ।
तर मेरो बाबाआमा मेरो परिवारै खुसी हुनु भएन भने म सम्भव छैन यो।
बाउआमाले सम्झाइस् भने म स्वीकार्न तयार छु भन्नुभएको छ, एकदम ठिक। तर तपाईँले पनि उहाँ जस्तो श्रीमान पाउनुहुन्न।
तर म आफै मेरो परिवार
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
भान्जा र माइजू फरार भइसकेपछि भान्जा चाहिँ अहिले आइपुगेको छैन र माइजू आइपुगेपछि माइजूसँग कुरा राख्दैछौँ। र भान्जा पनि अब आउने समय भइसकेको छ। भान्जा आएपछि भान्जाको कुरा पनि राख्नेछौँ। र अन्त्यतिर दुईजनाको कुरा छ श्रीमान श्रीमतीको अहिले चाहिँ। अब के हुन्छ त दर्शक पनि भिडियोलाई अन्तिम समय हेर्नुहोला। र अब हामी अन्तिमतिर छौँ होइन। अब तपाईँहरू दुईजना समक्ष एकैचोटि म चाहिँ कुरा राख्न चाहेँ। अब के गर्नुहुन्छ त? अब तपाईँले त तपाईँलाई उहाँले अब माफी नै माग्ने धेरैचोटि कोसिस गरिसक्नुभयो, माफी पनि मागिसक्नुभयो, गल्ती नगरेको होइन गरेको हो भनेर भन्नुभयो, हो कि कसो?
हजुर गल्ती मैले गरेँ, एकपल्टको लागि मलाई माफ दिने कि नदिने होइन, सम्झेर म बस्ने भएँ होइन, सम्झेर म पर्खेर बस्ने भएँ जिन्दगीभरि होइन।
हुँदैन, मबाट असम्भव छ। तैँले मलाई विश्वासघात किन गर्नु? म जाँड रक्सी खाएर आउँदाखेरि पनि मेरो भरदेखि तैँले यस्तो हेर्दाखेरि म हाँसेर तेरो मन जितेर म तँलाई रक्सी खाएको, जाँड रक्सी खाएको बेला पनि दुई बुटुक भनेर जाँड खाने त्यति धेरै माया गरेर मन राखेको
त्यो जाँडसीको कुरो यहाँ नगर्नु न क्या,
अँगाल्नु न
बुढीलाई त मैले विश्वास गर्न
जाँडसीको कुरो नगर्नु होइन।
श्रीमानलाई, जे होस् गल्ती भइहाल्यो भनेर
सकिनँ। तँ त अर्काको मायाले मातिस् त, म त जाँड रक्सीले मात्थेँ भने तँ अर्काको मायाले मातेको छिस् त।
मेरो माया छैन हो, हो
यो कुनै पनि सम्भावना कुरा छैन। हेर,
म हिँडेर आएँ, डुलेर आएँ, मैले गल्ती भयो मेरो भन्दैछु त होइन।
मेरो हो, मेरो दाजु भाउजू आमा बाउ सम्झाइस् भने यो कुरा कोनी नभएदेखि मबाट हुँदैन।
त्यति मात्रै भनेर हुन्छ? अँगाल्नु न तपाईँले,
हेर
हो अँगाल्नु न, अँगाल्नु न।
होइन, जिन्दगी बिताउने आमा बाउसँग हो कि मसँग हो त्यो कुरा
माया नगर्ने मलाई, हो
हो
पनि हो।
माया गर्नु मलाई, माया गर्नु मलाई,
ओ ओ होइन
नगर्ने नगर्ने
जिन्दगी माया गर्नु, माया गर्नु मलाई, माया गर्नु।
ओ यो माया हो माया, माया गर्नु, माया गर्नु, माया माया।
नगर्ने।
दर्शकबिन, माया प्रीति यस्तो बसिरहेको छ अहिले गएर चाहिँ श्रीमान श्रीमतीको।
के भएन ल,
र ऊ हेर्नुहोस् यो
ल्याउनु त
गल्ती भयो,
दृश्यमा
मैले ल्याएको थिएँ नि, तैँले किन
गल्ती भयो मेरो, मैले जिन्दगी सुधारेँ भन्दैछु त, आइन्दादेखि त्यस्तो गल्ती हुँदैन।
श्रीमतीले गल्ती गरिहाले र पनि म तपाईँलाई अँगाल्छु भनेर अँगालिरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
त्यसलाई कुन रूपमा सजाय दिनुपर्छ म
कसरी सजाइदिन्छ?
र कस्तो हो त?
मैले त्यो मान्छेलाई मैले कुन तरिका सजाय दिनु गर्नुपर्छ मलाई थाहा छ नि।
तँलाई यति माया हुन्थ्यो भने मलाई किन छोडेर गइस्?
अँगाल्नु यता अलि अँगाल्नु,
छोडेर गएँ बाबा, त्यो मेरो गल्ती भयो होइन, तर माफी दिने नदिने मलाई।
गल्ती भयो नदिने,
होइन दोस्त,
हरेक मान्छेको दोष दिने उयो हुन्छ होइन।
कुनै हालतमा पनि म माफी दिन सक्दिनँ।
लु माया गर्नु, माया, लु माया गर्नु, माया गर्नु।
कुनै
छोरा, यी छोरा छ, लो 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 लो
हाम्रो नानी यत्रो छ है, हाम्रो छोरो यत्रो छ होइन,
छोरो यत्रो छ त तैँले किन बुझिनस्?
छोरो यत्रो छ। मैले छोडेर हिँडेँ, मैले
छोरो यत्रो छ तैँले किन बुझिनस्?
हो
गल्ती गरेँ होइन,
तेरो छोरोको लागि, तेरो मायाको
तपाईँले
गल्ती गरेँ होइन।
लागि, तेरो नाम लिएर, मम्मीको नाम लिएर छोरोले किन यत्रो आँसु झारेन?
जिन्दगीको चौतारीमा ममताको छाया, जे भए नि लाग्छ मलाई सन्तानकै
के हो यो?
किन भएन
माया। हो होइन, अब त मिडियामा आइसकेको कुरा हो, प्रहरी प्रशासनमा हुलिया निवेदन गरिसकेको हो होइन।
माया छ कि छैन मेरो?
भोलि यसरी भागेर समस्या समाधान हुँदैन
तँलाई आजभन्दा एक हप्ता अगाडि धेरै माया गरेको थिएँ, अब यो असम्भव छ। एक हप्ता टुटेर गयो, मेरो मनबाट तिमी निस्केर गएको मान्छे हौ। हेर, जति माया हुनुहुन्थ्यो मान्छेको मनमा हुन्छ, यता यता राखिँदैन गाँसिएर।
यता आइदियो भाइ, आइदियो लडी।
माया भनेको गाँसेर गाँसिने चिज होइन। हेर, म असम्भव छ यो कुरा।
होइन। यतिसम्म अब उहाँले हेर्नु त यो ओ अलिकति आउनु, अलिकति आउनु, अलिकति आउनु, अलिकति ल्याउनु तपाईँको श्रीमानलाई।
र मैले
ल ओ लु गुड।
माया मान्छेको अगाडि माया होइन, मिडियामा जहिले तहिले बसिरहेको छ होइन,
हो सबैको समाजको
बस्छ,
सब सारा संसारको अगाडि माया
अगाडि, समाजको अगाडि,
बाँचुन्जेलले बस्छ।
गरेको मैले
यो मेरो छोरो छ
मिडियाको अगाडि
बस्छ मिडियाको अगाडि मैले माया गरेँ,
नि, यसले नेट चलाएर हेर्छ कि भोलिको दिनमा यो हुन्छ।
अँगालेर अँगालेर सङ्गालेर यसरी तपाईँ यता आउनु न, यता आउनु
माया गर्नु है। गल्ती भयो होइन,
केही हुँदैन, यो असम्भव कुरा हो होइन।
न, यसरी
मेरो गल्ती भयो, माफी दिने कि नदिने?
जति माया गर, जति जेसुकै गर, यो हुँदैन।
मैले दुईजना मात्रै बसेर मैले गर्नु खोजेको होइन होइन,
मेरो दुईवटा दाजु इन्डियामा हुनुहुन्छ, दुईवटा भाइ उहाँ हुनुहुन्छ, दाई यहाँ हुनुहुन्छ एकजना सानो दाई, भाउजूहरू यहाँ हुनुहुन्छ। भाउजूहरूलाई सम्झाइस् भने, बाबाआमा सम्झाइस् भने म तयार छु।
गल्ती गरेँ, माफी दिने कि नदिने म हिँडेँ होइन।
लु आमा, ल ल हेर्नुहोस् है, उहाँ श्रीमानको कुरा पनि एकदम राम्रो आएको छ।
तर मेरो बाबाआमा मेरो परिवारै खुसी हुनु भएन भने म सम्भावना छैन यो।
बाउआमाले सम्झाइस् भने म स्वीकार्न तयार छु भन्नुभएको छ, एकदम ठिक। तर तपाईँले पनि उहाँ जस्तो श्रीमान पाउनुहुन्न।
तर म आफै मेरो परिवार त्यागेर चाहिँ म यसलाई स्वीकार्छु भन्न तयार हुन्न के।
हो
भोलि गएर नि मेरो भाउजू दाजुहरूले पनि भनुन् कि हामी यसरी स्वीकार लिएको थियौँ भनेर, यो होस् के, यो भिडियो त्यत्तिकै होइन नि।
हो हो हो
मेरो बाबाआमालाई के भन्छस्, मेरो बुवा मम्मी हुनुहुन्छ, मेरो दाजु भाउजूहरूलाई के भन्छस्, मेरो हुनुहुन्छ, तैँले मलाई माया गर्छस् नै भने है।
ल यो बोक्नु त। बुवा आमा कहाँ हुनुहुन्छ?
आमा बुवाले आदेश के दिनुहुन्छ?
आमा यता हो, यता आउनु, यहाँ यहाँ।
अबदेखि तेरो खुसीमा म खुसी,
ल अलि पर जानुहोस् तपाईँ, अलि पर। अब अँगाली सक्नुभयो, सङ्गाली सक्नुभयो, यता बुवा आउनु, यहाँ बुवा।
तेरो खुसीमा म चाहिँ भने नि, म मेरो बाबाको खुसीमा
दर्शकवृन्द, जुन श्रीमानको बुवा उहाँ हुनुहुन्छ, उहाँको ससुरा भने सासु आमा चाहिँ यहाँ हुनुहुन्छ, ताकि बेहुलाको श्रीमानको चाहिँ आमा हुनुहुन्छ। आमा यता आउनुहोस् तपाईँ, यहाँ बुवाको छेउमा बस्नुहोस्। अब जे भए पनि अब यस्तो भइगयो होइन, तपाईँको बुहारीले चाहिँ तपाईँको छोरालाई माफ मागिसक्नुभयो, अँगालेर सङ्गालेर चाहिँ माया गरिसक्नुभयो। यता आउनुहोस् मम्मी, यता आमा यता आउनुहोस्। तपाईँले पनि देखिसक्नुभयो होला बुवा होइन, तपाईँको छोरालाई अहिले अँगाल्नु भएको छ।
हजुर अँगाएर हजुर।
आइन्दादेखि यस्तो हुँदैन भनेर उहाँले पनि भन्नुभएको छ।
ल यो हुन्छ, मेरो लाटो छोरो हो हजुरहरू, लाटो छोरो हो, कान सुन पनि सुन्दैन।
हजुर
यो अहिले मुखले ठेक्का पारेर मात्रै हुँदैन हजुरहरू, हुँदैन क्या।
हजुर
यो अहिले मात्रै, अहिलेदेखि मात्रै होइन। गोलेको आमा घरमा 5 महिना जति भान्सा बसेको यो बुहारी, 2-3 महिना हाम्रो जान्थ्यौँ भान्सा त्यहीँ नै, घर मेरो त्यहीँ तलतिर हो, हो कि।
हजुर हजुर हजुर
मेरो घरमा मेरो छोराले के चामल ल्याइदिएको छैन बुहारीले खानको लागि, भान्सा गरेर त्यहाँ आउनुपर्छ बुहारीले। 2 महिना 3 महिना जति हामीहरू जान्थ्यौँ, 6 महिना जति भान्सा गरेर बसेको यो बुहारी त्यो घरमा क्या बसेको क्या, हामीले हेरेको।
म घरमा मैले केही नगरिकन बसेको थिएँ बुवा, मैले घरमा गरेको छैन।
खै गरेको छ गरेको छैन। यसपालिको बाली, यसपालि मकै छोराले मरि मरि काम गरेको घर जोतेर मकै छरेको गयो, बारी बस्तुले खुवाएर सक्यो। तँ बुहारी घर बस्यो भने त्यो बाली खान्थ्यो त्यसरी बस्तुले?
म यता नानी ल्याएर पो
आज भोलि त्यही नै, भोलि भोलि त्यही नै, भान्सै मुही नै, लुगा दिने त्यही नै। भन्नु के भन्नु हामीहरूले? भने हिँड्छन् क्या। यो लाटो मेरो छोरो कान सुन्दैन क्या, के गरौँ यसलाई? नगर यो व्यवहार नगर भन्दाखेरि पनि नहुने यसलाई। अघि नै भन्यो नि त, तिम्रो ढुङ्गा पनि भएन, उल्टो के अरे भेल पनि भएन यसले। ए नजा छोरा, खोले बगाउँछ तँलाई, नजान भन्दाखेरि पनि म जान्छु। हत्या प्रणाम गरेर ल्याएको थियो, हो गरी खाएकै थिएँ, धन्यवाद थियो मलाई। हो यो हालमा यो गति बनाएपछि कुरो कान सुन्दैन नि त। मेरो बोले हेरौँ, यस्ता चाहिँ नाठाहरू निकै टाठा पाठा छन्, गुन्डा जस्ता छन् उनीहरू। मेरो छोरो आजको भोलि के भयो भने को पाउने? ए त बाँच्यो भने मेरो अर्को पनि लिन सक्छ यसले। अहिले मुख ठिका पारामा त हुँदैन क्या,
भनेपछि बुवालाई डर भयो। अब
मलाई डर भयो नि त, मेरो छोरो हो नि त यो। आज मात्रै होइन कि धेरै भइसक्यो।
अनि मम्मीको कुरा के छ?
सुन त
मम्मीको बुहारीले त अब माफ माग्ने भन्दै हुनुहुन्छ।
माफ मागेर हाम्रो मान दिँदैनौँ न,
अब को नि हजुर, अब तपाईँहरू नै के भन्नुहुन्छ, कसो भन्नुहुन्छ?
ऊ आउँदैन क्या बोल्नुलाई।
होइन, हामी होइन, तपाईँहरूले अब चाहिँ अब हाम्रो चाहिँ कुरा के हो भने होइन, अब हाम्रो चाहिँ कुरा के हो भने नाति पनि छ होइन,
नाति होस्, मेरो नाति हो हो हो, त्यसले दुध छोडेको छ कति वर्ष भयो, गरी खान्छ भने मेरो घरमा लगेर म पाल्छु, मेरो घरमा लगेर म पढाउँछु पनि त्यो नातिलाई।
नाति छ।
यहाँ पढाइ भएन भनेदेखि दुःख दिने त्यो नातिलाई, छोरो नाति छ मेरो, यो व्यापार नगरौँ, म फिर्काएर लान्न, मेरो छोरा लाँदैन, दुनियाँको थुक खाने होइन म। मेरो नाता कति छ गाउँमा?
हामीले कसरी लानु?
नाता कसरी हाम्रा?
ल सबैजनाले चोख्याएर पठाइदिनुहुन्छ, कसरी चोखाएर पठाउनुहुन्छ र? लु पठाउनु।
नाता हाम्रो थुप्रो छन् क्या,
यता आउनु त तपाईँ, ल आउनु यहाँ आउनु न,
के हो तपाईँको के कर्म तपाईँ भन्नु?
बस्नु। देउरानी, ल तपाईँको नि कुरा राखौँ, बस्नु माथि। ए जेठानी, दर्शकबिन उहाँको जेठानी पनि आइसक्नु भएको छ र हाम्रो छलफल हुँदै गर्दा उहाँले पनि केही कुरा राख्नुहुनेछ। र हजुरको नाम?
मेरो बिमला विश्वकर्मा हो, मेरो चाहिँ उहाँ देवर हो, उहाँ देउरानी।
हजुर,
अब अहिले त अब भान्जासँग हिँडेपछि अब के भन्नु, देउरानी पनि अब त
होइन देउरानी त देउरानी नै हो नि, हुनु त।
अब देउरानी त के, अब पहिले त थिएँ नि, अब अहिले हिँडिसकेपछि कुन चाहिँले अब देउरानी भन्छ, अब त भान्जी भयो अरे।
पहिले त थियो नि देउरानी, थियो हो।
र तपाईँको देउरानीले चाहिँ अब म सबैसँग सबै समूह माफी माग्छु र म आफ्नै श्रीमानसँग चाहिँ बस्छु भन्ने खालको कुरा गर्दै हुनुहुन्छ।
उहाँले मात्रै कुरा गरेर हुँदैन सर, होइन?
हजुर,
यो भनेको हाम्रो घर फ्यामिली पनि मिल्नु पर्यो।
हो,
अहिले यसरी छोडेर आफ्नो बुढाले यति राम्रो गर्दा गर्दै त यसरी हिँड्ने मान्छेले भोलि गएर नहिँड्ने नजालान्, कोहीसँग बसेर गरेर खानन् भन्ने कुनै ग्यारेन्टी छैन। र तपाईँहरूले पनि त्यो ग्यारेन्टी लिनु सक्नुहुन्न र हामी पनि सक्दिनौँ।
त्यो त कसैले पनि सक्दैन त्यो त।
उसले बसेर गरेर खान्छन् भने हामीलाई त एउटा केही पनि छैन, 10 मनमा 1 मन पनि छैन, होइन?
हो,
उसले गरेर खान बस्दैन। पहिले यति सुखले पाल्दा पाल्दै त मेरो देवरले सुखले पाल्दा पाल्दै त मातेर त्यस्तो गँजडे ट्यापेसँग हिँड्ने मान्छे भोलि ऊभन्दा फेरि अलिक राम्रो देख्यो भने जान कुन ठुलो कुरा हो र? उसलाई हिँड्ने मान्छे नि, हिँड्ने मान्छे नि हिँड्छन्।
तर उहाँले त सुन्नु न, तपाईँ एउटा महिला हो कि, तपाईँ एउटा महिला हो होइन, उहाँले के भन्दै हुनुहुन्छ भने नि, एउटा महिलाले पुरुष मान्छे श्रीमानलाई छोड्नुको लागि धेरै कुराहरू हुन्छ भनेर उहाँले तपाईँको देवरले चाहिँ टर्चर दिएको कुरा भन्दै हुनुहुन्थ्यो।
म महिला हो कि, महिलाको नाताले पनि म भन्छु कि टर्चर दिए ल म मान्छु होइन, मेरो देवरले यति
तपाईँको श्रीमानले तपाईँलाई टर्चर दियो भने तपाईँ सहेर बस्नुहुन्छ कि छोडेर जानुहुन्छ?
म छोडेर जान्छु तर पहिला जान्न सर। हाम्रो पनि हातखुट्टा छ, हामी पनि छोरी मान्छे हो नि, हाम्रो पनि इज्जत छ। तर कुनै ठाउँमा गएर केही काम गरेर पनि हाम्रो जिउ पाल्न सकिन्छ, पहिल्यै जानुपर्छ भन्ने कुनै छैन। हामी छोरी मान्छे हो नि, छोरी मान्छेको पनि तागत हुनु पर्यो। त्यो लुताएर भएर पहिला सुलुक्क नाता आफ्नो को अर्काको को नचिनिकन जान हुँदैन सर, त्यो भनेको। र ल ठिकै छ, ऊ गइन् होइन पहिला, तर पनि एउटा नाता हेरेर गइदिएको भए पनि त एउटा कुरो, अलिकति धनी मनी हेरेर गइदिएको भए अथवा ऊ गरिबै होस् न किन नहोस्, एक झुम्रो लाउन दिनु सक्ने क्षमता होस् न उसले कमाएर लिएर। तर।
कहाँ आइपुग्यो दादा?
फोनै लाग्दैन। आउँदैछन् अरे, कहाँ आउँदैछन् होला नि।
के हो भान्जाको नाम? हाम्रो आशिके चाहिँ त्यहाँबाट हिँडिसक्नु भएको हो?
हिँडिसक्नु भएको यहाँबाट होइन, यहाँ मेरो घरदेखि 4-5 घन्टा लाग्छ जान।
कति बजी हिँड्नुभएको त्यहाँबाट?
यहाँबाट बिहानै हिँड्नु भएको अरे माथिबाट चाहिँ भन्दै हुनुहुन्छ, माथिबाट त्यसै 8 बजेतिर कि 9 बजेतिर।
को को हिँड्नुभएको त्यहाँबाट?
9 बजे। ए आफै हिँड्नु भएको छ,
को को हिँड्नुभएको?
आफै आउनुभएको छ आफै।
केबाट चाहिँ आउनुभएको?
हजुर,
केबाट हिँड्नुभएको? बसबाट या बाइकबाट?
अब खोइ केबाट आउनुभयो त्यो थाहा भएन, माथिबाटै आउनु भएको। मैले यहाँबाट फोन कन्ट्याक्ट गरेर आउनुभएको छ, आउन चाहिँ जसरी भए पनि आइपुग्नुहुन्छ अरे अहिले, त्यसै 2 बजेतिर आइपुग्नुहुन्छ होला।
कहाँ जान्छु भनेर कहाँ जान्छु भन्नुभयो उहाँले? इन्डियातिर जान्छु कि घरतिर जान्छु भन्नुभयो?
त्यही भन्दैछ, इन्डिया सिन्डिया कतै जाने कुरा केही छैन। अब त्यहाँबाट फोन गरिराख्नु भएको छ, अनि पठाइदिनु भन्दै फोन गरेर कन्ट्याक्ट छ कि छैन उहाँहरूको, अनि त्यतै आउने भएर आउनुभएको छ। कतै इन्डिया काठमाडौँ कतै जाने भन्नुभएको छैन।
पहिला आउँदाखेरि दुईजना आएको थियो त्यहाँनिर?
हजुर हजुर
पहिला आउँदा दुईजना आएको थियो त्यहाँ?
हजुर
के के लिएर आएको थियो कपडाहरू? के के कति कति कपडाहरू बोकेर आएको थियो?
हजुर।
कपडाहरू कति बोकेर आएको थियो कपडाहरू?
कपडाहरू लिएर
तपाईँको घरमा आउँदा चाहिँ के लिएर आएको थियो उनीहरूले?
मेरो घरमा आउँदा दुईजना मात्रै आउनुभएको थियो के, अनि दुईजना आउनुभएको थियो। अनि तपाईँहरूले नराम्रो काम त गर्नुभएछ त, के गर्नुभएको भन्दाखेरि अनि अब त्यसको बेलुका बस्नुभयो, त्यहाँदेखि भोलिपल्ट हिँड्नु भएको, उहाँ भरबेटीकामै बस्नु भएको, माथि नै गएर अरे। अनि उनीहरूको कपडाहरू यहाँ केही पनि नलिकन आउनुभएको।
ए तपाईँले चाहिँ थाहा पाइहाल्नु भयो नराम्रो काम गरेर आएको भनेर?
अँ, थाहा पाइहालेँ नि त।
कसरी थाहा पाउनुभयो?
हजुर,
कसरी थाहा पाउनुभयो?
मलाई उहाँबाट खोजेर पाएकै गर नि त, त्यही भएर थाहा पाएँ।
ए हजुर हजुर, हस् हस्, धन्यवाद तपाईँहरूलाई है त।
हुन्छ।
काट्नु।